नमस्कार साथीहरू, फेरि पनि म हजुरहरूमाझ केही नयाँ र रोमाञ्चक प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु, जुन यो विशेष ब्याङ्किङ तयारी गर्ने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण र अत्यन्त लोकसेवा आयोगले लिने इक्जाममा सोधिरहेको प्रश्न रहेको छ, जुन कृपया यो भिडियोलाई ध्यानपूर्वक दिएर हेर्नुहोला र च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। ल त साथीहरू, अब हामी प्रश्नतिर लाग्नेछौँ। तेजरथ अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1963। तेजरथ अड्डाको स्थापना कसले गरेको हो? रणदीप सिंह। टक्सर अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1989। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल bank limited. Nepal राष्ट्र ब्याङ्क स्थापना हुनु पूर्व नोट निष्कासन सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? सदर मुलुकी खाना। नेपालको पत्र मुद्रामा हस्ताक्षर गर्ने प्रथम व्यक्ति को हुन्? जनकराज। नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर को हुन्? हिमालय शमशेर जबरा। यसलाई साथीहरू हामी जङ्गबहादुर राणा पनि यसलाई भन्न सकिन्छ, हिमालय शमशेर जबरालाई। नेपाल राष्ट्र ब्याङ्कका प्रथम गभर्नर हिमालय शमशेर जबरा। नेपाल राष्ट्र ब्याङ्कका दोस्रो गभर्नर को हुन्? लक्ष्मीनाथ गौतम। नेपाल राष्ट्र ब्याङ्कका तेस्रो गभर्नर को हुन्? प्रद्युम्नलाल राजभण्डारी। सदर मुलुकी खानाले पहिलो पटक पत्र मुद्रा कहिले निष्कासन गरेको थियो? विक्रम सम्वत 2002। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 साल वैशाख 14 गते। केवाइसी को पुरा रूप के हो? Know your customer. साथीहरू, यो केवाइसी अलि बढी नै सोधिने प्रश्न हो, कृपया यसलाई ध्यान दिनुहोला। एटिएम को पुरा रूप के हो? Automatic teller machine. नेपालमा एटिएम को सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? हिमालय ब्याङ्क। नेपालमा ई ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? कुमारी ब्याङ्क। नेपालमा एसएमएस ब्याङ्किङ, मोबाइल ब्याङ्किङको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? लक्ष्मी ब्याङ्क। नेपालमा क्रेडिट कार्डको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क। नेपालमा निजी लगानीमा खोलिएको पहिलो ब्याङ्क कुन हो? हालको नबिल ब्याङ्क, साबिकको नेपाल अरब ब्याङ्क लिमिटेड। पिओएस को पुरा रूप के हो? Point of sale. QR को पुरा रूप के हो? Quick response. स्विफ्ट को पुरा रूप के हो? Society for world wide interbank financial telecommunication. नेपालमा हाल 2077 पौष मसान्तसम्म वाणिज्य ब्याङ्क कतिवटा छन्? 27वटा। नेपालमा हाल 2077 पौष मसान्तसम्म विकास ब्याङ्क कतिवटा छन्? 19वटा। नेपालमा हाल 2077 पौष मसान्तसम्म वित्त कम्पनी कतिवटा छन्? 21वटा। नेपालमा हाल 2077 पौष मसान्तसम्म लघु वित्तीय वित्तीय संस्था कतिवटा छन्? 76वटा।
नेपालमा हाल 2077 पौष मसान्तसम्म पूर्वाधार विकास बैंक कतिवटा छन्? एकवटा। नेपालमा हाल 2077 पौष मसान्तसम्म 753 स्थानीय तहमध्ये कति स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार भएको छ? 749 स्थानीय तहमा वाणिज्य बैंकले आफ्नो शाखा विस्तार गरिसकेका छन्। नेपाल बैंक लिमिटेडको हाल 2077 फागुन मसान्तसम्म कुल कतिवटा शाखा छन्? 205वटा। नेपाल बैंक लिमिटेडको हाल 2077 फागुन मसान्तसम्म कति जिल्लामा शाखा सञ्चालन रहेको छ? 69वटा। नेपाल बैंक लिमिटेडको स्विफ्ट कोड के हो? NEBLNPK। Nepal तथा वित्तीय संस्थाको उपस्थिति सबैभन्दा बढी कुन प्रदेशमा रहेको छ? बागमती प्रदेश। बैंक तथा वित्तीय संस्थाको उपस्थिति सबैभन्दा कम कुन प्रदेशमा रहेको छ? कर्णाली। विक्रम सम्वत 2076 असार सम्ममा कति प्रतिशत जनतामा वित्तीय पहुँच पुगेको छ? 60.9%। हस्त साथीहरू, यो ब्याङ्किङ प्रश्न उत्तर हजुरहरूलाई यति नै। अर्को भिडियोमा म योभन्दा